नमस्ते साथीहरु, तपाईं सबैलाई सबैको मास्टरमा स्वागत छ। आज हामीले हेर्नेवाला छौँ हेन्सनबर्गको अनसर्टेन्टी प्रिन्सिपल है त। सो हामीले के गर्नेवाला हौँ, हेन्सनबर्गको अनसर्टेन्टी प्रिन्सिपल हेर्नेवाला छौँ। हेन्सनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले के भन्छ भन्दाखेरि चाहिँ हामीले कुनै पनि क्वान्टम मेकानिक्समा हैन, कुनै पनि क्वान्टम पार्टिकल्सहरूमा या कुनै पनि इलेक्ट्रोन्सहरूमा, स्मलेस्ट पार्टिकल्सहरूमा हामीले आइदर मोमेन्टम डिटरमाइन गर्न सकिन्छ पर्फेक्टली हैन, या हामीले के डिटरमाइन गर्न सकिन्छ, पोजिसन डिटरमाइन गर्न सकिन्छ भनेर एक्सप्लेन गर्छ के है त। सो योभन्दा अरू एक्स्ट्रा कुरा यसले केही पनि भनेकै छैन। सो यो एकदम सिम्पल छ, एकदम लास्टै सजिलो छ। अनि प्लस यो भनेको एउटा यस्तो थ्योरी हो हैन, एउटा यस्तो प्रिन्सिपल हो जसले के गर्छ भन्दाखेरि चाहिँ एउटा ठुलो भ्रम तोडिदिएको थियो क्या हाम्रो। जस्तै फर इक्जाम्पल हामीलाई त के चाहिन्छ, भ्यालोसिटी या मोमेन्टम या अनि अर्को कुरा के चाहिन्छ भन्दाखेरि चाहिँ हामीलाई सबै कुराहरू पोजिसन एकुरेटली चाहिन्छ नि त हैन। साइमल्टेनियसली दुइटै कुरा चाहिँ हामीले भ्यालोसिटी र पोजिसन दुइटै डिटरमाइन गरिरहेको बानी। अनि तर यो हेन्सनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले के भनिन्छ भन्दा चाहिँ जब पार्टिकल्स सानो हुन्छन् या मानिलिउँ इलेक्ट्रोन्स जस्तो पार्टिकल्सहरू हुन्छन्, यिनीहरूको हामीले पोजिसन र के डिटरमाइन एकैचोटि गर्न सकिँदैन, पोजिसन एन्ड हाम्रो अर्को कुरा या पोजिसन अर एन्ड है, पोजिसन अर हाम्रो अर्को कुरा चाहिँ भन्ने बित्तिकै के हो, भ्यालोसिटी हैन। यो दुईटा कुरा चाहिँ एकैचोटि डिटरमाइन गर्न सकिँदैन कि दुईटा डिटरमाइन गर्दाखेरि एउटा इनएकुरेट हुन्छ हैन, कि पोजिसन इनएकुरेट हुन्छ कि भ्यालोसिटी इनएकुरेट हुन्छ भनेर भन्छ कि हेन्सनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले। अब यो इक्जाममा लेख्ने कसरी त, how we have to write, यसको कोर स्टेटमेन्ट देखाइरहेको छु मैले हैन पार्ट वानमा। अनि पार्ट टूमा हामीले म्याथमेटिकल एक्सप्रेसनलाई डिटरमाइन गर्नेछौँ। अनि पार्ट थ्रीमा हामीले सिसर ट्रेड अफ हेर्नेछौँ, मतलब के जाने यो जस्तै मोमेन्टम जाँदाखेरि मोमेन्टम एकुरेटली क्यालकुलेट गर्दा पोजिसन किन एकुरेटली क्यालकुलेट हुँदैन, यदि पोजिसन एकुरेटली क्यालकुलेट गर्दा मोमेन्टम किन एकुरेटली क्यालकुलेट हुँदैन, यसको बारेमा चाहिँ हामीले छ्याक्क हुने गरी बुझ्नेछौँ। अनि अर्को छ एक्सट्रिम केसेस, जस्तै अब लार्जर पार्टिकल्सहरूलाई के हुन्छ, स्मलेस्ट यताउति होइन, एक्सट्रिम केसेस के के छ होइन, त्यो कुरा भयो। अनि लार्जर स्मल पार्टिकल्सहरूको हामीले मजाले हेर्नेछौँ। अनि पहिला पहिला हाम्रो यो जस्तै यो के को विवाद हो भन्नुहुन्छ भने क्लासिकल भर्सेस क्वान्टमको विवाद हो कि यो। जस्तै क्लासिकलमा के गरिन्थ्यो भन्दाखेरि चाहिँ हामीले एक्ज्याक्ट पोजिसन र स्पिड एकैचोटि डिटरमाइन गर्न सकिन्छ कि जस्तै कुनै पनि एउटा बल छ भने यो बल माथि गयो भने नि यहाँ जाँदा यसको भ्यालोसिटी कति थियो हैन र यसको पोजिसन के थियो, दुइटै कुरा हामीले के गर्न सक्छौँ त, एकुरेटली डिटरमाइन गर्न सक्छौँ। तर क्वान्टम पार्टिकल्समा त्यस्तो प्रोबाबिलिटी छैन भनेर कसले भने हो त, हेन्सनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले भने हो है त। सो अब आजको यो लेक्चरमा यही नै हुनेछ है त। अनि त्योभन्दा अगाडि तपाईँलाई थोरै अब हामीले के गरिसक्यौँ भन्दाखेरि चाहिँ हाम्रो स्पोन्सरको बारेमा बतायौँ। हाम्रो स्पोन्सर यो भिडियोको स्पोन्सर रहेका छन् ज्ञानकोश। ज्ञानकोश एउटा यस्तो प्लेटफर्म हो जहाँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ पैसा कमाउँदै पढ्दै गर्न सक्नुहुन्छ के, सही सुन्नुभयो। यो एप टोटल्ली फ्री रहेको छ र तपाईँले यसमा गएर तपाईँले एन्सर्सहरू सल्भ गर्दै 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 तपाईँले पैसा पनि कमाउन सक्नुहुन्छ होइन। सो टोटली तपाईँले केही पनि पे गर्नु परेन, क्वेसन्स पनि प्र्याक्टिस गर्न पाइने भयो। जस्तै साइडमा देखिरहनु भएको छ हरेक क्वेसन्सको एन्सरहरूको पुरै वाइ क्वेसन्सहरू पनि के गर्ने हुन्छ त त्यहाँ पुरै क्लियरली एक्सप्लेन गरेको छ। सो पढ्न पनि पाइयो प्लस पैसा पनि पाइयो, योभन्दा अरू के चाहियो होइन। सो त्यसै कारणले गर्दा ज्ञानकोश एप ट्राई गर्नलाई कमेन्टमा रहेको छ लिङ्क, सो गएर ट्राई पनि गर्नु होला। उनीहरू अब त्यो ज्ञानकोशका बारेमा अझै धेरै जान्न मन लाग्यो भने कमेन्टमा लिङ्क नै राखिदिएको छु, गएर मजाले तिनीहरूको च्यानलमा गएर हेर्न सक्नुहुन्छ है त। ल let's move on. अब जाउँ हाम्रो केमा भन्दाखेरि चाहिँ स्टेटमेन्टमा जाउँ। स्टेटमेन्ट र म्याथ हल्का थोरै थोरै म्याथमेटिक्स पनि हेरौँ के रहेछ यसको यो अब हेन्सनबर्ग अनसर्टेन्टी प्रिन्सिपलमा भन्दाखेरि चाहिँ हेन्सनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले एउटै कुरा भन्नुहुन्छ, it is impossible to determine, impossible छ अरे, पोसिबल नै छैन अरे, impossible to determine the exact position, ठ्याक्कै पोजिसन एन्ड मोमेन्टम। जुन अब जस्तै कुनै पनि एउटा इलेक्ट्रोन छ होइन, त्यो इलेक्ट्रोनको हामीले ठ्याक्कै पोजिसन डिटरमाइन गर्न सकिँदैन कि त्यसको मोमेन्टम होइन। जस्तै ठ्याक्कै पोजिसन डिटरमाइन गरिदियो भने मोमेन्टम डिटरमाइन गर्न सकिँदैन, यदि मोमेन्टम डिटरमाइन गरिदियो भने पोजिसन एक्ज्याक्टली डिटरमाइन गर्न सकिँदैन, त्यसमा के हुन्छ, इरोर हुन्छ भने कि बुझ्नु भने दुइटै कुरा चाहिँ ग्रेट एकुरेसीको साथमा डिटरमाइन गर्न सकिँदैन। एउटा ग्रेट एकुरेसीको साथमा डिटरमाइन गरिदियो भने अर्को के हुने भयो त, कम के हुने भयो, एकुरेसीको साथमा डिटरमाइन हुने भयो। यो कुरा चाहिँ कसले भने हो, हेन्सनबर्ग अनसर्टेन्टी प्रिन्सिपलले भने हो। लेख्ने केही पनि होइन। तपाईँलाई सुरुमा होइन एउटा इक्वेसन्स बताइदिउँ कस्तो हुन्छ त एक्सप्रेसन भन्दाखेरि चाहिँ एक्सप्रेसन यस्तो हुन्छ। अब के हुन्छ, डेल्टा एक्स अनि अर्को हुन्छ डेल्टा पी, यही दुईटा नमुना जान्ने हो भने त एच भनेको प्ल्याङ्क्स कन्सटेन्ट, 4 पाई भनेको त एउटा कन्सटेन्ट भइहाल्यो होइन। सो अब हामीले के को बारेमा जानौँ, डेल्टा एक्सको बारेमा एकदम डिटेलली बुझौँ है त। सो डेल्टा एक्स भनेको के हो त, सो डेल्टा एक्स भनेको uncertainty error in the position भन्नुपर्दा यो भनेको कस्तो हो भने कति इरोर भयो त एक्सपेक्टेड, के कति इरोर छ त भनेर हामीले इरोरको एक्सपेक्टेसन गर्ने भनेको के हो, प्रोबाबिलिटी हो कि इरोरको प्रोबाबिलिटीलाई के भनिन्छ, डेल्टा एक्स भनिन्छ है त। यहाँ छ uncertainty error in the position.
अनि अर्को कुरा के हुन्छ भने चाहिँ डेल्टा पी, डेल्टा पी भनेको त्यही हो अनसर्टेन्टी इन the momentum. अब डेल्टा भी भनेको के हो भन्दाखेरि चाहिँ डेल्टा भी भनेको uncertainty in the velocity, H भनेको प्ल्याङ्क्स कन्सट्यान्ट होइन। अब यो इक्वेसनमा कस्तो राखिन्छ भन्दाखेरि चाहिँ delta x uncertainty in the position into delta P होइन, जहिले पनि के हुन्छ अरे त ग्रेटर या इक्वल हुन्छ अरे कोसँग त product of uncertainty in the position and product of uncertainty in the मोमेन्टमको ठ्याक्कै के हुन्छ त एच बाई फोर पाईको ग्रेटर हुन पर्यो या इक्वल हुन पर्यो अरे। भनेपछि त यदि यो ग्रेटर र इक्वल हुन पर्यो भने चाहिँ जहिले पनि के हुन पर्यो, इरोर त कन्सट्यान्ट रहनै पर्यो नि, पऱ्यो कि परेन? यही कुरा कसले भन्दैको भन्दा चाहिँ हेन्सनबर्ग अनसर्टेन्टी प्रिन्सिपलमा हेन्सनबर्गद्वारा प्रुभ गरिएको हो है त। You can lose a, जस्तै फर इक्जाम्पल तपाईँले अब जस्तै अब यसले के भन्न खोजेको भने अब अझै सरल टर्ममा इक्जामको लेख्न पर्ने टर्म के हो भन्दाखेरि चाहिँ if you measures अनि इलेक्ट्रोन्स पोजिसन पर्फेक्टली, यदि हामीले इलेक्ट्रोनको पोजिसन पर्फेक्टली मेजर गऱ्यौँ होइन, एकदम एकुरेट छ, यो जिरो छ भने होइन, अन्त के हुन्छ भने चाहिँ तर हाम्रो स्पिड पर्फेक्ट हुँदै हुँदैन, हामीले स्पिडमा क्यालकुलेट गर्नै सकिन्न, त्यही भने हो क्या है त। अनि हामीलाई के थाहा, मोमेन्टमको फर्मुला थाहा, मास इन्टु के हो भ्यालोसिटी हो। मास इन्टु भ्यालोसिटीलाई के गरेको मोमेन्टमलाई यदि यो राख्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ त delta x into delta V equal to के पाउनुहुन्छ एच बाई फोर पाई एम पाइन्छ है त। यो पनि एउटा के हो हेन्सनबर्ग अनसर्टेन्टी प्रिन्सिपलको एउटा इक्वेसन्स हो है त। अब हामी जाऊँ सिस ट्रेड अफमा। एउटा कुरा याद राख्नु, अघि माथि पनि भनिसकेँ, यदि तपाईँले पोजिसन पर्फेक्टली डिटर्माइन गर्नुभयो भने तपाईँको मोमेन्टम बिग्रियो बिग्रियो, किनभने एकैचोटि डिटर्माइन गर्न सकिन्न। किन भन्दा चाहिँ यो त के हुनु पर्यो त लार्जर या इक्वल हुनु पर्यो कि परेन, दुइटाको प्रोडक्ट लार्जर र इक्वल हुनु पर्यो भनेपछि अभियसली एउटा न एउटाको भ्यालु के हुनु पर्यो, बढ्नै पर्यो हो। त्यसै कारणले गर्दाखेरि यदि तपाईँले डेल्टा एक्सको पोजिसन एकदम एकुरेटली मेजर गर्नुहुन्छ, इरोड एकदम कम गराउनुहुन्छ भने तपाईँको पी के हुनु पर्यो, लार्जर हुनै पर्यो। यदि तपाईँले डेल्टा पीलाई के गर्नुहुन्छ, एकुरेटली मेजर गर्नुहुन्छ भने डेल्टा एक्स चाहिँ के हुनु पर्यो, लार्जर हुनै पर्यो। यसैलाई नै के भनिन्छ भन्दाखेरि चाहिँ सिस ट्रेड अफ होइन। यसले यसरी के हुन्छ, एउटा बढ्दा अर्को घट्ने, अर्को बढ्दा अर्को घट्ने चाहिँ भइ नै राखेको हुन्छ है त। सो अब जाउँ एक्सट्रिम केसेसमा। सो एक्सट्रिम केसेसमा जस्तै मानिलिउँ न हामीले के गर्यौँ भने चाहिँ एकदम खतरनाक के, ए हामी त पर्फेक्ट मेसिन बनायौँ होइन भने delta x equal to zero नै भयो, इरोर त ठ्याक्कै हुँदै भएन, हामीले यो इलेक्ट्रोन यहीँ छ भनेर ठ्याक्कै पत्ता लगाउन सक्यौँ होइन। यदि त्यस्तो हो भने के हुन्छ त केस, हाम्रो डेल्टा एक्स भनेको कति हुनु पर्यो, जिरो हुनु पर्यो, पऱ्यो कि परेन? जिरो हुनु पर्यो भनेपछि जिरो इन्टु डेल्टा के अरे डेल्टा पी हुने भयो अनि फोर बाई एच। अब मानिलिनु जिरोलाई यहाँ मल्टिप्लाई गरिदिउँ भने त यो त के हुँदैन, ए भ्यालु राख्न पाइँदैन, के अरे त्यसको त्यो पर्फेक्टली आउँदैन होइन। सो हामीले के गरिदियौँ, जिरोलाई यता मल्टिप्लाईमा चाहिँ जाँदा के हुने भयो, डिभाइडमा जाने भयो है त। अनि डिभाइडमा जाने बित्तिकै के हुने भयो त, h by four pi into zero भनेको that is h by zero, zero भनेको त्यो इन्फाइनाइट हो, हो कि होइन हो? सो इन्फाइनाइट हो भने त पी डेल्टा पी भनेको कति हुँदो रहेछ त, त्यो इन्फाइनाइट हुँदो रहेछ। भन्नुको अर्थ मोमेन्टम त इन्फाइनाइटली के हुँदो रहेछ त, इनएकुरेट हुँदो रहेछ भनेर भनौँ कि हो। भनेको अर्थ के रहेछ, एउटा डिटरमाइन पर्फेक्टली गऱ्यो भने अर्को राम्रो डिटरमाइन गर्न सकिँदैन है त। अब पार्ट फाइभमा जाऊँ। यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो हेन्सनबर्ग अनसर्टेन्टी प्रिन्सिपल त लगातार सबै ठाउँमा लागु हुन्छ होइन, अनि किन हाम्रो डे टु डे लाइफमा देखिँदैन त, किन हामीले सधैँ पनि हाम्रो हरेक अब्जेक्टहरूमा एप्लाई गर्न सकिँदैन त? यसको बारेमा के गर्नुपर्छ भन्दा चाहिँ हामीले सिग्निफिकेन्टली प्रुभ गर्नुपर्छ क्या। यो इक्जाममा आइ नै राखेको हुन्छ। अनि प्रायः जसो के सोधिरहेको हुन्छ भन्दाखेरि चाहिँ लार्जर पार्टिकल्समा किन लागु हुँदैन, किन हामीले डेली देखिँदैन, हेन्सनबर्गको प्रिन्सिपल त सबै ठाउँमा लागु हुनुपर्ने हो भनेर भन्दाखेरि चाहिँ लार्जर अब्जेक्टमा किन हुँदैन भनेर भन्ने कुरा चाहिँ यहाँनिर प्रुभ गरे है त। सपोज गर्नुहोस् कुनै पनि टाइनी पोजिसन इरोर कति छ अरे एउटा लार्जर पार्टिकल्सको 1 किलो बलको डेल्टा एक्स इक्वल टु हुन्छ टेनको पावर माइनस टेन भयो अरे है त। ओके, यो छ अरे भनेपछि हामीले लो लो भ्यालु हाल्यौँ भने यो गर्दाखेरि कति हुने भयो, जिरो पोइन्ट कति इरोरमा फाइन्ड गर्ने भयो, 0.527 इन्टु टेनको पावर माइनस 24। यो त एकदम के भयो त, एकदम अनइमेजिनेबली स्मल भयो। लास्ट टेनको पावर माइनस 24 भनेको त सानो भ्यालु होइन नि त। यति सानो भ्यालु त हामीले के गर्न सक्छौँ, पर्फेक्टली नेग्लेक्ट गर्न सक्छौँ। यो लाग्न लाग्छ तर के हुन्छ भन्दाखेरि चाहिँ हामीले पर्फेक्टली नेग्लेक्ट गर्न सक्छौँ, किनभने यो लास्टै के हो त, सानो भ्यालु छ कि, बुझ्नु भएन। सो लार्जर पार्टिकल्समा के हुन्छ, सबैभन्दा सानो भ्यालु हुन्छ। त्यस्तै हो भने हामीले अब एक्चुअली स्मलर भ्यालुलाई के गरौँ, डिटरमाइन गर्ने कोसिस गरौँ न त। स्मलर भ्यालुमा के हुन्छ त, सो स्मलर भ्यालुमा के हुन्छ भन्दाखेरि चाहिँ अब let's see, मानिलिनु त्यसको भ्यालु कति छ, टेन एक्स इक्वल टेनको पावर माइनस टेन छ अरे, सेम छ कि भने, but apply in tiny particle. Tiny particles भनेको अब जस्तै अब एटम्स, जस्तै अब इलेक्ट्रोन्सको लेखौँ, इलेक्ट्रोनको के हो नाइन इन्टु टेनको पावर माइनस 31 केजी हो नि त होइन। सिम्पली यति लगाउनुहुन्छ भने त्यसको इनएक्युरेसी कति भयो, डेल्टा भी 5.79 into 10 को पावर कति भयो त? 5 मिटर पर सेकेन्ड भयो। भन्नु पर्दा त यो त के हो त? यति भ्यालु फरक पर्यो, यो त एक्सट्रिमली लार्ज भयो नि त, यसलाई हामीले नेग्लेक्ट गर्न सकिएन। त्यसै कारणले गर्दा हेन्सनबर्ग अनसर्टेन्टी प्रिन्सिपलको होइन हामीले इफेक्ट कहाँ मात्र देख्छौँ त? डाइरेक्टली एकदम स्मलेस्ट पार्टिकल्समा देख्छौँ कि, बुझ्नुभयो नि? एकदम स्मलेस्ट पार्टिकलमा हामीले के देख्छौँ त भन्दाखेरि चाहिँ हेन्सनबर्ग अनसर्टेन्टी प्रिन्सिपलको इफेक्ट देख्छौँ होइन। यसको भ्यालोसिटी के हुन्छ भन्दाखेरि चाहिँ वाइडली अनसर्टेन हुन्छ कि, यत्रो फरक छ भनेपछि त्यो त लास्टै अनसर्टेन्टी भयो नि त। माथि पो 10 को पावर -21 आइरहेको थियो, त्यो त भनेको एकदम एक्सट्रिमली स्मल भयो, तर यो त के हो? 10 को पावर 5 छ, यो त के भयो नि त? एक्सट्रिमली स्मल त भएन होइन। सो अब चाहिँ आज हेन्सनबर्गको अनसर्टेन्टी प्रिन्सिपलको लागि चाहिँ यति नै हेरौँ होइन। अन्त यसरी अब माथिपट्टि नर्मल्ली हेर्दाखेरि यो सबै नै हुन्। अब अरू केही क्वेसन्सहरू छन् भने पनि तपाईँले के गर्न सक्नुहुन्छ? कमेन्ट गर्न सक्नुहुन्छ, या तपाईँलाई केही सजेसन्सहरू छन् भने you can tell in the comment, या यदि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला। यदि तपाईँहरूले सेयर सब्सक्राइब यदि गरिराख्नुहुन्छ भने I can get you for the second year, third year, fourth इयरको सबैको केमिस्ट्रीहरूको फुल कोर्स नै यही च्यानलमा आउनेछ। सो तपाईँहरूले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला है त। यदि अझै लास्टचोटिमा मैले भनौँ, अब तपाईँलाई पढ्दै पैसा कमाउँदै गर्न मन लाग्यो भने तपाईँको लागि सबैभन्दा उत्कृष्ट एप रहेको छ ज्ञानकोश। आजै गएर ट्राई गर्नुहोला, कमेन्ट सेक्सनमा लिङ्क छ र त्यहीँ गएर तपाईँले यसको बारेमा डिटेलली बुझ्न पनि सक्नुहुन्छ है त। Thank you, thanks for watching.